भने शुभकामना मन्तव्यको लागि मैले छोटो त भन्नै मिलेन हाम्रो आदरणीय भिनाजुलाई, हाम्रो डाक्टर शेषरमण न्यौपानेज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस्तो साहित्यिक कार्यक्रममा बोल्ने त्यति बानी छैन। कार्यक्रमका अध्यक्ष सायद हाम्रो दामोदरजीकै अध्यक्षतामा हो कार्यक्रम भन्ने लाग्छ मलाई, अलिकति ढिलो आएँ। र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यहाँ मैले कसैलाई कम बेस देखाएको छैन। योगदानको हिसाबले अरू अग्रजहरू हुनुहुन्छ भने फेरि अग्रज हुने लाइनमा अरू पनि सबै हुनुहुन्छ, सबैमा एकपल्ट नमस्कार। र सर्जक दुर्गा सर कता र सफलता छोरी सबैलाई म नमस्कार गर्छु। र वास्तवमा यी दुइटै, यसमा त आमा लेखेकै छ, यसमा चाहिँ आमा लेखेको त छैन तर आमा झल्किन्छ होइन? केही छ, यसमा पनि आमा छन्, यसमा त आमा छँदै नै छन्, दुइटै आमा हुन् यी, मलाई यस्तो लाग्छ। चन्द्राले धेरै मेहनत गरेर छोरीलाई डोर्याएर एउटा राम्रो अभ्यास गरिन्। यो वास्तवमै यसको शब्दै छैन, मैले भन्न सक्ने शब्द मसँग छैन, साहित्य पनि म जान्दिनँ। धेरै मेहनत धेरै प्रयासबाट मात्रै यो सम्भव भएको छ र दुवै आमा छोरीलाई विशेष धन्यवाद। कान्छी छोरी पनि सँगै छ, ज्वाइँ पनि आउनुभएको छ। र अब म यहाँ लेखेको धेरै लामो कुरा गर्दिनँ, छोटो छोटो भन्ने र भनेर भ्याएर हिँड्दाखेरि ठाउँ पनि खाली हुने एउटा यो पनि यो कुराले पनि योगदान होला जस्तो मलाई लाग्छ। म चाहिँ अब यो छोरीकै लागि लेखेको शुभकामनाको जुन किताब छ, के अरे शुभकामना मन्तव्यको दुईवटा कुरा म यसैबाट भन्छु। मैले सुसेली अब लेख्नु त गाह्रो कुरा त होइन रहेछ, लेखेपछि चाहिँ त्यस्तो गाह्रो विषय त मलाई लागेन, तर लेख्दै नलेख्नु, सुरु नै नगर्नु चाहिँ गाह्रो विषय जस्तो लाग्यो। लेखिसकेपछि लेख्न सकिने जस्तो पनि मलाई लाग्यो। छोरीकै लागि शुभकामना लेखेको शुभकामनाबाटै दुई तिनवटा कति सुसेलीहरू छन्, सुसेलीकै माहौल भावनाले थोरै म यो भन्न चाहन्छु। मलाई सहयोग गरिदिनुपर्छ है, ठिक छ है? होइन होइन, स्वर मिलाएर मात्रै, उठ्नै परेन। स्वर 10 नम्बरमा छ, पेज नम्बर 10 मा हो। ल त रेकर्ड गरिदिनु पर्यो। खै सभ्यता छोरी, ए यस प्लिज। है त, तिम्रा अक्षर, तिम्रा अक्षर, अक्षर भावना दर्शाउने राम्रा अक्षर, भावना दर्शाउने राम्रा अक्षर, शिर उठाई, शिर उठाई, तिमी काम गर है भय धपाई, तिमी काम गर है भय धपाई, तिम्रो साथमा, तिम्रो साथमा, परिवारको हात चन्द्रमाथमा, परिवारको हात चन्द्रमाथमा, प्यारो कलम, प्यारो कलम, एक एक गरेर बढोस् कदम, एक एक गरेर बढोस् कदम, मन हल्का छ, मन हल्का छ, शुभ शुभ हुनेछ हित पक्का छ, शुभ शुभ हुनेछ हित पक्का छ। हस्, मैले यति के भने, यहाँ सबैलाई यो सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। र दुईजना सर्जकहरूलाई धेरै धेरै बधाई। अब यहाँ चाहिँ यस श्रद्धा सुमन पनि हाम्रो होइन, अप्रिय कुरा पनि होइन, यस्तै विधिको खेल होइन सर, विधिको खेललाई पनि हामीले स्वीकार्नै पर्यो। र यो समय, यो अवसर, यो सबै कुरा देख्दा म आफै भावविभोर भइरहेको छु। चन्द्रालाई धेरै धेरै बधाई, छोरीलाई त्यसै पनि बधाई, दुर्गा सरलाई, दुर्गाको आमा प्रेरणाको स्रोत उहाँलाई पनि बधाई, सबै यहाँ उपस्थित सबै विशिष्ट महानुभावहरू सबैमा धेरै धेरै धन्यवाद। नमस्कार।
हार्दिक धन्यवाद हाम्रा आदरणीय भिनाजु डाक्टर शेषरमण न्याैपानेज्यूलाई। उहाँलाई दिनुहुन हाम्रो आदरणीय दिदी प्रमुख अतिथि हाम्रो गङ्गा लिगल दिदीलाई हार्दिक अनुरोध गर्दछु। फोटो खिच्ने भाइ कता कता छ म।